के हो नाम?
के
के हो रे भाइ? के भन्न आएको होइन? अनि के गर्नु आएको त अनि?
म त यहाँ पार्कमा खेल्न आएको।
तिम्रो नाम के हो?
विकास।
टाइगर। या हो त्यो खतरा छ नि त टाइगर त यार। उहाँ उहाँ दामी। फेरि म त शर्माउँछु क्या आजभोलि धेरै, अनि कस्तो कस्तो लाग्छ। मर्निङसँग welcome back to my another new day अनि न्यू भ्लगमा। आजको भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। सायद तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु होला आज चाहिँ भ्लग के बारे हुनेवाला छ भनेर। अनि चट्ट छु म अहिले टक्क तपाईँले सधैँ असनमै छु म। अनि असनको चट्ट भ्यू देखाउनु पर्छ तपाईँहरूलाई। चट्ट लगाएर असनको भ्यू चाहिँ यस्तो छ। बिहान बिहान चाहिँ सब्जी पसलहरू लाग्छ, तपाईँलाई थाहा नै छ। यहाँ केराहरू स्याउहरू टन्नै राखेको छ। अनि असनको वेदरको, काठमाडौँको वेदरको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले चट्ट मौसम धुमिरहेको छ क्या बिहानैबाट। खोइ के हो, पानी पर्ला पर्ला टाइपको भइरहेछ है, घरैघर घरैघर टक्क पानी पर्ला जस्तो भइरहेछ। अनि अब चाहिँ म रेडी भएर चट्ट हल्का बोसो चाहिँ झार्नुपर्ने हुन्छ। आज चाहिँ अलिकति तरिकाले जानुपर्ने हुन्छ। ओके let's, अब चाहिँ चट्ट रेडी भएर जानुपर्ने हुन्छ। जुत्ता चाहिँ यो पहिलाकै हो, यो धेरै पहिलाको एकदम पुरानो भइसक्यो। ग्रिपहरू नि लगभग लगभग धेरै गइसकिसक्यो। यतातिर पनि पुरानो भइसक्यो जुत्ता पनि। यो चाहिँ एक्सिसको हो है, एकदम पुरानो पुरानै भइसक्यो। अब चाहिँ ग्रिपहरू पुरै गइसक्यो, हल्का चिप्पिन्छ पनि। अनि अब चाहिँ चट्ट कहाँपट्टि गइन्छ त्यो पनि थाहा छैन। अब हेरौँ तल झरेर रोडमा झरेपछि कहाँपट्टि जोस चल्छ, अनि त्यहाँपट्टि बुम लाग्दिहाल्ने हो। अनि चट्ट आज चाहिँ अलिक दामी गरी जानुपर्ने छ त है त। आजको रुट चाहिँ, तर आज रनिङको रुट चाहिँ अलिकति नयाँ छ, सधैँ नगएको भन्दा अलिक डिफ्रेन्ट छ, डिफ्रेन्ट टाइममा जानेवाला छ आज चाहिँ। सधैँ पहिला म त स्वयम्भूतिर, अघि त टुँडिखेलतिर, कहिले यतातिर गइरहेको हुन्थ्यो, तर आज चाहिँ नयाँ ठाउँमा जाने हो। यो तल्लोपट्टिको चाहिँ यो रानी पोखरी साइड हो, अनि यता चाहिँ रत्न पार्क हो। तर म जानेवाला चाहिँ यो साइड हो क्या। यहाँबाट चट्ट सिधा गयो, त्यसपछि अलिक पर पुगेपछि लेफ्ट छ। सायद मैले यहाँ म्यापमा अघि फोटो पनि लिएको छु। अनि म चाहिँ यहाँ जुत्ताहरूमा टक्क फर्ममा रेडी भइसक्यो, तर त्यस्तो स्पिड पनि जानु छैन त आज। अलिकति नयाँ रुट हो, अलिकति थाहा भएन भने फेरि कता कता भएको हुन्छ र म्याप हेर्दै कुद्नुपर्छ। काठमाडौँ त्यस्तै त्यस्तै हुन्छ। अनि अब आज नयाँ ठाउँमै जाने बेला छ, फेरि अलिकति यो मेन हाइवे पनि हो, त्यो भएर कुद्दाखेरि अलिकति सेफ भएर नि कुद्नुपर्छ। ल त अब बाटो बाटोमा हामी फेरि पनि भेट्छौँ है, टक्क म भेटाउँदै लानेछु, बाटोमा देखाउँदै लानेछु। अनि यसो गयो भने रुटहरू पनि थाहा हुन्छ, अनि त्यो अर्कोचोटि कुद्दाखेरि फेरि उ पनि हुन्छ त, त्यो सुरुमा चाहिँ रुटहरू थाहा पनि थाहा गर्नुपर्छ। त्यो चट्ट अब चाहिँ म जान्छु है। यहाँबाट चाहिँ देखिन्छ क्या, म जानेवाला चाहिँ यो साइड हो क्या। चट्ट यता पर गएपछि यता हाइवे छुट्टिने रहेछ। अनि म चाहिँ त्यो त्यता साइड जाने हो, यता पर गएर लेफ्ट जाने हो। अनि यता चाहिँ रानी पोखरी साइड हो क्या यता तल चाहिँ। अनि म आएको चाहिँ यताबाट। अब यहाँ यताबाट चाहिँ उ गर्छ, यहाँबाट तल झरेर सुरु गर्नुपर्ने हुन्छ। लगभग धेरै छैन आज, लगभग 7 देखि 8 किलोमिटर होला सायद, 7 देखि 8 किलोमिटर एभरेजमा है। ठिकै छ। ल त अब हामी झरेर टक्क सुई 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 जानुपर्छ एकदम बबाल तरिकाले। मर्निङमा त मजा आउँछ, साथीहरू भए त बेटर हुन्छ, तर छैन, ठिकै छ, not bad. अघि बिच बाटोतिर चाहिँ भिडियोहरू बनाउन पाइनँ, किनकि त्यो एकदम म कुदेको चाहिँ अलिक हाइवे हाइवे हो, त्यो भएर बिच बाटोतिरको चाहिँ भिडियोहरू बनाउन पाइनँ। अनि यहाँ माथि एकछिन रोकेँ, अनि त्यहाँ एकछिन कुल भयो अनि मात्रै बनाउन थालेको अहिले यहाँ माथिबाट मात्रै। एकदम त्यस्तो आज चाहिँ स्पिड पनि गएन, त्यस्तो नर्मल पनि गएन, जस्ट ठिकको पेसमा, तर अर्को बाटो गएको अर्को बाटो लागेछ, त्यही छैन। अनि गुगल म्याप हेर्दै कुदेको थिएँ, गुगल म्यापको फेरि अनलाइन हेर्न कुदै रुमबाटै फोटो खिचिरहेको थिएँ, अनि त्यो हेरेर कुदेको थिएँ। अर्को बाटो गएको अर्को बाटो कुदिएछ। अनि यहाँ माथि निस्केको थिएँ, त्यहाँ माथिबाट चाहिँ त्यहाँ पुलमा एकछिन बसेँ, एकछिन अलिक कुल भयो, अनि त्यसपछि चाहिँ हिँड्दै आएको। तर आज त्यति नगरी कुदेको, खुट्टा चाहिँ हल्का कस्तो अलिक खटपट खटपट भएको जस्तो यो ब्याक साइड दुखिरहेको छ, सायद पहिलाको फेरि बल्झेको जस्तो लागिरहेछ। अब चाहिँ प्रायः यो एरिया चाहिँ मलाई थाहा छ क्या, यो एरिया चाहिँ प्रायः म साइक्लिङहरू जाँदा रनिङहरू जाँदा यो एरिया चाहिँ प्रायः गइबस्छु। अनि यो एरियाहरू चाहिँ प्रायः मलाई अब यता यताको बाँकी एरियाहरू चाहिँ प्रायः सबै थाहा छ। अनि यहाँ एउटा पार्क छ, अब मेरो बाँकी सेसन हुन्छ यहाँ पार्कभित्र। अब यहाँ जान्छु अनि म हल्का ड्रिलहरू हान्छु अलिकति खुट्टाहरू खोल्न आउनुको लागि।
अनि यहाँभित्र सायद म कुल डाउन गरेर जान्छु म है। यहाँभित्र अरू अरू अङ्कलहरू नि हुनुहुन्छ। म चाहिँ अब यहीँ बाँकी सेसन चाहिँ मेरो यही पार्कमा गर्छु। हल्का अलिअलि पुसअपहरू हल्का यसो डोले सोले बनाउनु पऱ्यो नि त। यो पार्कमा चाहिँ म छिरेको थिइनँ, मेरो फर्स्ट टाइम हो यो पार्कमा चाहिँ। यहाँ चाहिँ कराते सिकाइराख्नु भएको छ। एक घन्टी। मैले नि पहिला सिक्न चाहिँ सिकेको त यार आजभन्दा लगभग 5 वर्ष, लगभग 6 वर्ष अगाडि। तर जम्मा एक हप्ता सिकेको छोडेको। यो खोला चाहिँ एकदम यो दुर्गन्धित छ, सो नजाउँ त्यता। यहाँ छ, म गर्छु बाँकी सेसन अब यहीँ। खुट्टा आज के भयो, झड्क्यो कि के भयो, नसा हल्का च्यापेको जस्तो कस्तो दुखिरहेछ। सायद अघि स्ट्रेचिङ गर्दाखेरि पुगेन होला। म मेरो बाँकी सेसन यता गर्नेवाला छु विथ टाइगर। या हो, त्यो खतरा छ नि त टाइगर त यार। उहाँ उहाँ दामी छ। ल म चाहिँ बाँकी यहीँ गर्छु, हल्का ड्रिलहरू हान्छु, हल्का पुसअपहरू हान्छु, हल्का अनि उयोहरू गर्छु, अनि खुट्टाहरू तन्काउँछु, अनि त्यसपछि फेरि जानुपर्ने हुन्छ है। कहाँ यहीँ आएर बसिरहेको छ त। गाउँमा भए ग्याँडी हान्ने म कुकुरकै पारिदिइसक्थेँ नि त। तर बाँकी सेसन म यहीँ गर्छु। हल्का खुट्टा यो पहिला सिन पनि भएको थियो धेरै पहिला, यो बल्झेको जस्तो लागिरहेछ, आज कस्तो एकदमै गाह्रो भइरहेछ क्या दुखेर। अनि बाँकी सेसन म यहीँ गर्छु, हल्का पुसअपहरू हान्छु, ड्रिलहरू हल्का खुट्टाले सक्ने हान्छु, अनि हल्का पुसअपहरू हानेर म फेरि जानुपर्छ। यो चाहिँ मैले फ्रन्ट क्यामेराबाट बनाएकै कस्तो आउँछ। ल हल्का अब यहीँ गरौँ अनि जाउँ है। मैले बाँकी सेसन सकिसकेँ, अब हल्का कुल डाउन गरौँ अनि जानुपर्छ। मैले ड्रिलहरू हानेको चाहिँ धेरै भएको थियो क्या, उता टुँडिखेल पनि बन्द छ नि त। सो अनि ड्रिलहरू हान्ने त्यहाँ मात्रै बेस्ट ठाउँ छ, अनि त्यहाँ गएर पहिला हान्थेँ, तर त्यहाँ अहिले बनाउँदैछ र के के गरेर हल्का बन्द भएको निकै भइसक्यो, अनि त्यहाँ गएको छुइनँ म, अनि हानेको पनि छुइनँ क्या। अब खुलेपछि जानुपर्छ। फेरि खुट्टा साह्रै दुखिरहेको छ क्या आज, त्यो पहिलाको फेरि बल्झेको जस्तो लाग्छ, पहिला नै सिन भएको थियो क्या, अनि अहिले फेरि खोइ के भयो भयो, एकदम पेन भइरहेछ। त्यो भएर कुल डाउन चाहिँ गर्नुपर्छ, फेरि भरे एकदम गाह्रो हुन्छ कुल डाउन गरेन भने चाहिँ फेरि। यस्तो खुट्टा हल्का पेन भइरहेछ, फेरि माथि जानु अहिले हिँड्नै हुँदैन फेरि, होइन हल्का गर्नुपर्छ। पहिला त आउट हु जमानामा हामी पनि हानेको नि, फेरि छोडिदिउँ, जोस नदेखाउँ, मान्छेहरू सबले हेरिरहेछ। फेरि म त शर्माउँछु क्या आजभोलि धेरै, अनि कस्तो कस्तो लाग्छ। ल म कुल डाउन गरेर जान्छु, हामी कुल डाउन पछि फेरि भेट्नुपर्छ है। मलाई यहाँबाट असान पुग्नलाई कति 5 मिनट अलिकति बढी लाग्ला, हिँड्दै जाँदाखेरि, कुद्दै गयो भने त छिटै पुगिहालिन्छ। लरक्क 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 भाइजानहरू। तर आज मैले माथि एउटा सेन्टरको पनि भेटाएको थिएँ क्या, कुद्दै थियो क्या, कोहरू हो त्यो चाहिँ थाहा भएन कुन सेन्टरको। काठमाडौँमा पनि धेरै छ सेन्टर त। एलाजी सेलाजी पेलाजी पेलाजी। तर म त एक्लै छु यार जहीँ पनि आजभोलि त। ओ ओ ओ ल हामी अब फेरि म सक्छु भने भेट्छौँ ल हामी। ल अब चाहिँ मैले यहाँ बाँकी सेसनहरू सकेँ पनि। यहाँ एकदम यो खोला एकदमै गनायो क्या, गनायो पनि। अनि अब चाहिँ जानु पनि पर्छ, गएर हल्का कपडाहरू धुनु छ। कपडा चाहिँ धुनु फेरि मेरो प्रायः भइरहेको छ, के के कहिले के कहिले के कहिले कपडा धुनु भइरहेको छ। अनि गएर कपडा धुनु छ, अनि कपडा धोएर चाहिँ फेरि उता जानु छ। ल त अब म फर्किन्छु, मैले सबै सकाइसकेँ। अनि यहाँ बास्केटबल खेल्छ प्रायः, यहाँ त छ क्या रो बास्केटबल खेल्ने ठाउँ छ, अनि खेल्छ। यो पार्क म देख्नु चाहिँ देखिरहन्थेँ बाहिरतिरबाट कुद्दाखेरि, तर यहाँ चाहिँ भित्र चाहिँ म आएको थिइनँ। साथ चाहिँ रनिङ गर्दै गर्दै आएँ, अनि बाहिर यो कुल डाउन गर्ने ठाउँहरू थिएन नि त, बाइक सेसन गर्ने ठाउँहरू थिएन। अनि चट्ट आएर बरु यहीँबाट गरेर जान्छु भनेर गरेर आएँ, चक्क गरियो।
तर आज खुट्टा एकदम दुख्यो, के भयो, एकदम दुखेको छ, हिँड्नु पनि कस्तो गाह्रो भइरहेछ क्या। फेरि यस्तो भयो, यो दुख्नु थालेपछि त कस्तो हुन्छ नि, यो टोइलेट बस्दा नि पो कस्तो गाह्रो हुन्छ त। के हो भाइ, के हो नाम,
ए हेलो, के पनि
के हो रे भाइ,
भन्न आएको।
के भन्न आएको होइन? अनि के गर्नु आएको त अनि?
म त यहाँ पार्कमा खेल्न आएको।
तिम्रो नाम के हो?
विकास।
कहाँ हो घर?
मेरो घर उतापट्टि खाली।
उतापट्टि, उता स्वयम्भू साइड हो?
होइन, यहीँ माथि।
हो, नाम के हो रे?
विकास।
ठुलो भएर के गर्ने?
म आर्मी बन्नु, आर्मी।
त्यो रनिङ गरेको अघि? के छ अरे तिमी?
पाइलकोटी।
पालकोटी। घर कहाँ?
धादिङ।
धादिङ।
तपाईँको?
मेरो पाँचथर पूर्व। भाइ पनि लौरे बन्ने हो पछि?
हँ?
लौरे बन्ने हो पछि?
अँ।
के अरे, कुन लौरे बन्ने? ब्रिटिस कि सिङ्गापुर? भाइ चाहिँ कुन बन्ने?
जे पनि।
जे बन्ने तर लौरे बन्ने?
तपाईँ चाहिँ रनिङ गर्नुहुन्छ?
अँ, म रनिङ गरेर फर्केको भाइ।
तपाईँको भ्लगको नाम के हो?
Pro R vlogs 07।
R
Vlogs 07। चौका यतैबाट जान्छौ तिमी? के कहाँबाट जान्छौ? यतैबाट। अनि यता आउनु डर लाग्दैन, एक्लै आउँछौ?
यहीँ त हो।
ए, भाइ पछि अनि लौरे बन्ने। ठिक छ, ठिक छ।
युट्युबमा जान्छ?
अँ?
युट्युबमा हो?
अँ, युट्युबमा आउँछ भाइ, भरे गएर हेर ल। ल भाइ जाऊ ल, म यता साइड जाने, म असन जाने हो।
असनबाट आउनु भएको?
अँ ल जाऊ ल। ल अब चाहिँ म जान्छु यताबाट। ल बाई बाई। यता जाने, यो साइड जाने हो म चाहिँ। अनि यहाँबाट पार्क, अब चाहिँ म हल्का जगिङमा जान्छु। ल त आजको ब्लगमा thank for watching this video. यदि मन पऱ्यो लाइक, कमेन्ट, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि अर्को ब्लगमा भेट्छौँ। हस् त बाई।